लौ त नि साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो पार्ट 2 वाला भिडियोमा। किन भनेपछि पार्ट 1 हेरेर त आउनु भएको होला हैन तपाईहरु। हेलो मेरो मुटुहरू, कसा छ त मेरो साथीहरू? तपाईहरुले पार्ट 1 त हेरेर आइसक्नु भएको छ। अब पार्ट 2 मा चाहिँ के के भयो त, अब मैले यसलाई कसरी बचाएँ, के के गरेर के के खान्छ, के के गर्छ भनेर सबै डिटेल यसमा छ है।
यो
चाहिँ पिल्लोलाई ल्याएर आएको दोस्रो दिनको भिडियो, किनभने रातभरि तातो पाउँदाखेरि मजाले सुत्यो अनि बिहान घाममा उसो बिझेको त अनि मैले बाहिरबाट दुध सुधको जुगाड गरेर मस्त बटुकोमा दुध हालिसकेपछि त हेर्नुहोस् त दुध सुध खाएर मस्त फिट भएको छ। सानो बाबुले चाहिँ सिधै आफ्नो आमाको थुनबाट दुध खाएको हुनाले उसलाई चाहिँ यसो बटुकोमा दुध हाल्दाखेरि त्यो दुधको टेस्ट त मानिरहेको छ, तर उसलाई लास्टै अजिब लागे जस्तो पनि हरकत गर्दैछ सुरु सुरुमा। अब यो चाहिँ पिल्लुको चाहिँ तेस्रो दिनको भिडियो हो, किन भनेपछि पहिला चाहिँ दुध नखान पाएर कमजोरी भएको थियो, अलिकति दुध खाँदाखेरि चाहिँ आरामले आफ्नो खुट्टाले हिँड्न सक्ने भएको छ। तेस्रो दिनको साँझ पख चाहिँ मजाले मैले दुधमा रोटीलाई मुछेर दिएको त उसले पनि मजाले खाइरहेको छ। किन भनेपछि रोटी अन्न भनेको शरीरमा तागत मात्र होइन कि फुर्तिलो पनि बनाउँछ, त्यही भएर उसलाई रोटी दिएको।
तेस्रो
तेस्रो दिनको साँझ पख रोटी दिएको त रोटी पनि खायो। अनि चौथो दिनको बिहान पख दुधमा चाहिँ मजाले अलि मनतातो भात हालिदिएको त हेर्नुहोस् त उसले भोकले ल्याम कि ल्याम ड्याम कि ड्याम खाइरहेछ। अनि त्यसपछि मैले ऊ पिल्लुलाई चाहिँ मजाले शरीरमा दुध सुध लगाएको छ, माखाले पनि सताएको छ भनेर नुहाइँदै गरिदिएको त मेरी आमै नि उसको त शरीरभरि पुरै उपैसै उपैसा परेको रहेछ। त्यो उपैसाले सताएको हुनाले पुरै मैले साबुन पानी लगाएर मस्त धोइदिएको त ती सब मारेको। अनि ए हे बाबा, उसलाई चाहिँ एकदम खतरा मजा आइदिरहेको रहेछ, चुपचाप लागेर मेरो काखमा छपक्कै बस्यो। बिहान पख नुहाइँदै गएर छपक्कै राखेको त हेर्नु साँझ पख आएर फेरि यतातिर रोटी तयार गर्दैछु, यतातिर दुध पनि मस्त तयार भइसकेको छ। ऊ चाहिँ मजाले घुम्दै थियो, सिधै त्यो रोटीमा झम्टिन थालिहाल्यो। यस्तै त साथीहरू, पृथ्वीमा जति पनि सजीव प्राणीहरू छ उसलाई खानाको आवश्यक पर्छ भन्ने तपाईँहरूलाई थाहा नै छ।
यस्तो
त्यस्तै कुरा यो सानो पिल्लुलाई पनि, मलाई पनि लास्टै भोक लागेको छ है, त्यतिखेर मैले खाना खानुपर्छ भन्ने कुरा उसलाई पनि थाहा भइसकेको रहेछ। त्यही भएर हेर्नुहोस् त रोटी र दुध हालिदिएको त झम्टेर एकछिन पनि सासै नफेरेर पुरै खाना खाइदिरहेछ। अब यतातिर हेर्नुहोस् त साथीहरू, यो पिल्लुले खानुभन्दा धेरै चाहिँ आफ्नो मुखमा लगाएको छ, यसको मुख पनि सफा गरिदिनु पर्यो भनेर मैले धारामा लगाएर मस्त मुख सुख धोइदिइहालेँ।
बिचराको
बिचराको मुख धोइदिएको त उसलाई जाडो पनि भएर चाहिँ थुरथुर काम्न थालेको थियो। त्यसपछि फेरि उसको मजाले रजै कम्बलमा चाहिँ बेटार बुटार बनाएर मैले यसरी काखमा लगाएँ अनि एकदम चुपचाप शान्तले बस्यो। अनि मैले सुताइदिएँ फेरि आजको दिनमा पनि यसलाई डोकोमा। यो बिचरा सानो कुकुरको पिल्लोले आमाको माया नपाए पनि मैले उसलाई आमा र बाउको माया दुइटै सँगै दिने गरेको छु साथीहरू। कहिलेकाहीँ चाहिँ यसलाई यसरी उछिनेर खेलाइरहेको हुन्छु त कहिलेकाहीँ गाडीमा बिसाएर घुमाइरहेको हुन्छु, कहिलेकाहीँ यसको नुहाइधुवाइ गरेर पुरै टेक केयर गरेको हुन्छु भने कहिलेकाहीँ यसलाई खाना खिलाएर टन्न पेट भराएर राखेको हुनेछु। नगर्नु पनि कसरी साथीहरू, हेर्नुहोस् त कति माया लाग्दो, कति दया लाग्दो, कति क्युट, कति क्युट क्युट छ। यसको नाम चाहिँ के राख्नुपर्छ होला तलतिर कमेन्ट बक्समा अवश्य भन्नु होला साथीहरू। हिजो साँझ चाहिँ मैले यसलाई खानासाना खिलाएर मस्त टन्न बनाएर यसको सुत्ने ठाउँमा राखिदिएको त राति निकै जोरले कराउन थाल्यो। राति करिब 12 बजीतिर किन कराउन थाल्यो त सोल्टी भनेर हेरेको त दिउँसो खाना धेरै भएर चाहिँ कान्छोले चाहिँ यतातिर मस्त टोयलेट सोयलेट गरिदिरहेको छ, सेन्ट सेन्ट मारेर चाहिँ, त्यही भएर कहीँ कहीँ उता फाल उता फाल भनिसकेपछि म राति उठेर उतातिर फालिदिइहालेँ, फेरि सुत्यो सुकुम्मै। अनि आज चाहिँ बिहान पख उज्यालो भइसकेपछि घाम पनि मस्त परिरहेको थियो। अनि ऊ चाहिँ आफ्नो बस्ने ठाउँबाट टक्क हेर्नुहोस् यस्तो डोकाको माथि माथि बारमा आएर घामसाम ताकिरहेको थियो। अनि त्यसपछि उसलाई भोकसोक लाग्यो होला भने सधैँ उसको खाने भाँडामा बासा हालेर दुध सुध हालिदिएको त मस्त खानासाना खाए। अनि उसलाई त के थियो, ओहो बाह्रै बाह्र आयो। ऊ चाहिँ एउटा एकदमै नबुझ्ने नाबालक एउटा प्राणी हो, तर उसले थाहा पाइसकेको छ कि अब यस मेरो सबभन्दा धेरै केयर गर्ने मान्छे यो नै हो, यसले नै खानासाना खिलाउँछ भनेर मेरो पछि पछि जहाँ जहाँ म जान्छु त्यहीँ त्यहीँ जान थालिसक्यो। पिल्लुको चाहिँ नुहाइधुवाइ नगरेको आज करिब 4-5 दिन भयो। उसले खाएको दुधको छिटाहरू शरीरमा पर्दाखेरि उसलाई माखाले धेरै सताउने गर्छन्, त्यही भएर चाहिँ मैले आज यसलाई लगेर नुहाइधुवाइ गरिदिइहालेँ। नुहाइधुवाइ गरेर राखेको त मस्त फ्रेस भइसकेको थियो। अनि साँझ पख हेर्नुहोस् त घरतिर ल्याएर आएको त उसलाई दुध खान मन लागेर चाहिँ मम्मीको खुट्टामा ट्वाइँ दुध खान खोजिरहेको छ, तर यतातिर उसको खाना चाहिँ अहिले यस्तै नै छ। आज उसको खानामा चाहिँ स्पेसल जाउलो बनेको छ। जाउलो किन भनेपछि खानामा एकदम कमलो र धेरै भिटामिन हुन्छ, उसलाई पनि एकदम प्रोटिन र भिटामिनको जरुरत परेको कारणले जाउलो बनाएको छौँ। साथीहरू म चाहिँ समय समयमा यसको पुरै भिडियोहरू हाल्ने नै गर्नेछु। यसको अवस्था कस्तो हुन्छ भनेर जान्नको लागि मलाई फलो गर्नु होला र एउटा मिठो कमेन्ट पनि गर्नु होला तलतिरपट्टि यसको नाम चाहिँ के राख्दा होला। र अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू खतरा आइरहेको छन् है यो आइडीमा। Okay bye, good night.